नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको मृत्यु। गुल्मीमा थप 50 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 663 जना। अफगानिस्तानमा रहेका मालिकावासीको विवरण दिन गाउँपालिकाको आग्रह, सूचना तथा विवरण जुनसुकै माध्यमबाट दिन सकिने। र कुलमान विरुद्धको निवेदनमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, नियुक्ति सम्बन्धी फाइल पेश गर्न आदेश।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,810 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,909 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2020 जना र 4,901 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 505 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,31,968 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2086 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,02,183 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 14,810 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 42,89,382 जनाको पीसीआर एन्टिजेन परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 35 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 10,568 जना पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 50 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्।
एन्टिजेन परीक्षणका क्रममा 50 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। उहाँका अनुसार जिल्लाको छत्रकोट गाउँपालिकामा 31 जना, धुरकोट गाउँपालिकामा 7 जना, इस्मा गाउँपालिकामा 5 जना, रुरु क्षेत्र गाउँपालिकामा 4 जना र मदाने गाउँपालिकामा 3 जना गरी 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 75 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 663 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 95 जनाले ज्यान गुमाएका छन्।
मालिका गाउँपालिकाले अफगानिस्तानमा रहेका गाउँवासीको विवरण दिन आग्रह गरेको छ।
गाउँपालिकाले मंगलबार सूचना जारी गर्दै रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका गाउँवासीको सूचनासँगै उनीहरूको विवरण दिन आग्रह गरेको हो। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बसन्तराज भूषालले हस्ताक्षर गरेको सूचनामा अफगानिस्तानमा रहेका मालिकावासीको नाम, नागरिकता नम्बर र राहदानी नम्बर उपलब्ध गराउन आग्रह गरिएको छ। सूचना तथा विवरण जुनसुकै माध्यमबाट दिन सकिने गाउँपालिकाले जनाएको छ। नेपाली नागरिकको सुरक्षित उद्धार गर्ने नेपाल सरकारको निर्णयअनुसार जिल्ला प्रशासन कार्यालय गुल्मीबाट विवरण माग भएकाले सूचना जारी गर्दै विवरण तथा सूचना दिन अनुरोध गरेको सूचना अधिकृत जगत पौडेलले बताउनुभयो।
नेकपा माओवादी केन्द्रले कारबाही गरेपछि सांसद पद गुमाउनुभएका दिनेश पन्थीले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।
न्यायाधीश दीपकुमार कार्की र हरिप्रसाद फुइयालको इजलासले उहाँलाई पुनर्बहालीको अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। दिनेश पन्थी गुल्मीको 2 नम्बर क्षेत्र अन्तर्गत प्रदेश खबाट माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको थियो। पछि नेकपा विभाजन भएसँगै एमाले रोजेपछि उहाँलाई नेकपा माओवादी केन्द्रले कारवाही गरेको थियो। माओवादीको कारवाहीपछि सांसद पद गुमाएका पन्थीले पुनर्बहालीको लागि सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यस्तै अर्का प्रदेश सांसद दधिराम नेउपानेलाई पनि सर्वोच्चले पुनर्बहाली गर्न आदेश दिन अस्वीकार गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अर्घाखाँची जिल्लामा जारी निषेध आज्ञा फेरि आगामी भाद्र 16 गतेसम्म थप गरिएको छ।
डीसीसीएमसी अर्घाखाँचीको बैठकले 13औं पुनः मंगलबारदेखि आगामी भाद्र 18 गते शुक्रबार राति 12 बजेसम्म निषेधाज्ञा थपेको हो भने जिल्लामा निषेधाज्ञा खुकुलो बनाइएको छ। अब स्वास्थ्य मापदण्ड पालना गरेर सबै निजी तथा सार्वजनिक यातायात र पसलहरू बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुन पाउनेछन्। होटल रेस्टुरेन्टहरूले प्याकेजिङ वा टेक अवे सेवा गर्न पाउनेछन्। यस्तै सुन, भाँडाकुँडा, अटोमोबाइल्स, खेलकुद सामग्री, कपडा, जुत्ता, साडी, कस्मेटिक, फेन्सी टेलरिङ, गिफ्ट, विद्युतीय सामग्रीका पसलहरू सबै खोल्न दिइने बताइएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरू खाद्यवस्तु, तरकारी, फलफूल, पानी, दुध तथा दुग्धजन्य पदार्थ, औषधि र स्वास्थ्य सेवासँग सम्बन्धित पसल र व्यवसाय लगायत खोल्न दिइने निर्णय भएको छ। यस्तै सभा, गोष्ठी, सम्मेलन, मठ मन्दिर, पार्टी प्यालेस लगायतका भिडभाड जन्य क्षेत्रमा रहेको निषेधाज्ञालाई कायम राखिएको छ। जिल्लामा विद्यालय, क्याम्पस, शैक्षिक संस्थाहरूमा परीक्षाका कार्यक्रमहरू यथावत सञ्चालन भएका छन्। जिल्लामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन घटेको छ। जिल्लामा दोस्रो लहरको कोरोना संक्रमण जोखिम तथा नियन्त्रणको लागि जारी रहेको निषेधाज्ञाका कारण प्रभावित विपन्न मजदुर वर्गलाई दैनिक छाक टार्नै मुस्किल भएको छ। गत वैशाख 21 गते मंगलबारदेखि जारी निषेधाज्ञाका कारण जिल्लाको जनजीवन अत्यन्तै कष्टकर भएको थियो।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले मंगलबार पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले निवेदनमा माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले नियुक्ति सम्बन्धी फाइल पेश गर्न भनी आदेश दिएको छ। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्त गरे पनि अहिले गैर कानूनी ढंगले हटाइएको भन्दै शाक्यले साउन 32 गते सर्वोच्चमा निवेदन दिनुभएको थियो। निवेदनमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई हटाएर आफूलाई पुनर्बहाली गर्न शाक्यले माग गर्नुभएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको मृत्यु। गुल्मीमा थप 50 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 663 जना। अफगानिस्तानमा रहेका मालिकावासीको विवरण दिन गाउँपालिकाको आग्रह, सूचना तथा विवरण जुनसुकै माध्यमबाट दिन सकिने। र कुलमान विरुद्धको निवेदनमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, नियुक्ति सम्बन्धी फाइल पेश गर्न आदेश। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।